नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले विशेष गरी सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीको आजदेखि आइपिओ खुल्दैछ। यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, तपाईलाई परेपछि कतिमा बेच्न सक्नुहुनेछ, यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामीले यस कम्पनीको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको आयोजनाको नाम भनेको माथिल्लो ताँदी खोला जलविद्युत आयोजना हो र आयोजना स्थल भनेको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। स्रोत नदी भनेको ताँदी खोलाको पानीबाट यो बिजुली बन्छ। आयोजनाको किसिम भनेको रन अफ रिभर नै हो। यस कम्पनीको रन अफ रिभर नै प्रोजेक्ट हो भनेर हामीले बुझ्न सक्छौँ। र व्यापारिक उत्पादन सुरु भइसकेको छ। 2082 साल श्रावण 12 गतेबाट विद्युत उत्पादन भइसकेको अवस्था रहेको छ। त्यो हिसाबले पनि यो हाइड्रो राम्रो भनेर हामीले भन्न सकिन्छ, किन भन्दाखेरि बिजुली उत्पादन भइसकेको हाइड्रोलाई चाहिँ नराम्रो भन्न मिल्दैन। अब हामीले अधिकृत पुँजी भनेको यो कम्पनीको 1 अर्ब रुपियाँ रहेको देख्न सक्छौँ। जारी पुँजी भनेको यस कम्पनीको 68 करोड 96 लाख 74 हजार रुपियाँ छ भने चुक्ता पुँजी पनि आइपिओ बिक्रीपछि 68 करोड 96 लाख 74 हजार रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। यही हिसाबले हेर्दाखेरि यो कम्पनी लो क्याप हो र लो क्याप भनेको अहिले मूल्य चाहिँ एकदमै बढेको हुन्छ, जुनसुकै कम्पनीको पनि एकदमै थोरैजनालाई पर्ने कम्पनी हो भनेर बुझ्नुपर्छ। अब हामीले यस कम्पनीको लगानीकर्ता कस्ता रहेछन् त्यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीमा सबैभन्दा बढी अपी पावर कम्पनीको लगानी रहेको देखिन्छ, जो दोस्रो बजारमा पनि लिस्टेड भइसकेको कम्पनी हो, जस कम्पनीको 32,92,000 कित्ता रहेछ, धेरै नै सेयर स्वामित्व रहेछ। त्यसै गरी देवबहादुर जुवारचनको पनि राम्रो लगानी छ, 3 लाख कित्ता। त्यसै गरी इडोवा गोर्खा इन्भेस्टमेन्टको 1,40,000 कित्ता, त्यसै गरी चुडामणि निरौलाको 70,000 कित्ता, सुमित्रा देवी नेउपानेको 1 लाख कित्ता, त्यसै गरी अपी होल्डिङ कम्पनीको 92,500 कित्ता रहेको छ। यसमा गुरु नेउपाने लगायतहरूको लगानी रहेछ भनेर हामीले बुझ्नुपर्छ। यो अपी पावरकै हाइड्रो सहायक हाइड्रो कम्पनी हो र यो कम्पनीमा राम्रै टिमको लगानी रहेछ, जुन हाइड्रोको बादशाह भनेर पनि हामीले चिन्न सक्छौँ, तिनीहरूको नै यस कम्पनीमा लगानी रहेछ। त्यो हिसाबले प्रमोटर पनि यस कम्पनीको राम्रो देखिए। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2079-80 सालमा बुक भ्यालु 94 रुपियाँ 56 पैसा रहेको थियो भने इपिएस भनेको माइनस 0.08 पैसा रहेछ। त्यसै गरी आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा बुक भ्यालु 94 रुपियाँ 77 पैसा रहेको छ भने इपिएस भनेको माइनस 31 पैसा रहेको छ। र आर्थिक वर्ष 2084-85 सालमा कम्पनीले बुक भ्यालु पोजिटिभ पुर्याउने लक्ष्य राखेको छ, 104 रुपियाँ 82 पैसा। त्यसै गरी इपिएस पनि 6 रुपियाँ 85 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको हामीले देख्न सक्छौँ। र कम्पनीले तत्काल बोनस दिन सक्ने अवस्था भने कम्पनीको छैन। कम्पनीको उत्पादन क्षमता भनेको 11 मेगावाट रहेको छ, यो राम्रो नै हो। र यस कम्पनीको प्रति मेगावाट लागत खर्च भनेको 21 करोड 53 लाख 12,727 रुपियाँ रहेको देखिन्छ। र कुनै पनि कम्पनीको प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल रहेको छ भने त्यसलाई राम्रो मान्न सकिन्छ भने 25 करोडभन्दा माथि रहेको छ भने त्यो एकदमै खराब हो भनेर हामीले बुझ्न सक्छौँ। यो समग्रमा त्यस्तो नराम्रो भने छैन, यसलाई हामीले मिडियम स्तरमा राख्न सकिन्छ। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 94 रुपियाँ 77 पैसामा हुनेछ। अर्थात् तपाईँले प्रति कित्ता 100 रुपियाँमा किनेको कम्पनीको पहिलो कारोबार 94 रुपियाँबाट हुने रहेछ तल्लो रेन्जमा भयो भने। माथिल्लो रेन्जमा भयो भने पहिलो कारोबार 284 रुपियाँ 31 पैसामा हुनेछ। र अहिलेको सिनारियोमा हामीले हेर्ने हो भने पहिलो कारोबार माथिल्लो रेन्जमा नै भएको देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा यस कम्पनीको पहिलो कारोबार 284मा हुनेछ भने त्यो दिन सर्किट लाग्नेछ, 10% बढ्नेछ। यो कम्पनीमा एकदमै थोरैजनालाई आइपिओ पर्ने भएको कारणले गर्दा यो कम्पनीको आइपिओ तपाईँले प्रति कित्ता 1000 माथि सजिलोसँग बेच्न सक्नुहुनेछ र तपाईँको 1000 रुपियाँ लगानी 10,000 त सजिलोसँग यसमा हुनेछ हामीले देख्न सक्छौँ। किन भन्दाखेरि सप्लाई धेरै कम छ र सप्लाई कम भएका कम्पनीहरू दोस्रो बजारमा राम्रो मूल्य पाउन सकिन्छ। बेच्ने मान्छे कम हुन्छन्, किन्ने मान्छे बढी हुन्छन्, त्यो हुँदाखेरि मूल्य बढ्छ। यो अर्थशास्त्रको नियम नै हो। अब हामीले आइपिओको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 रुपियाँको दरले आइपिओ निष्कासन गर्न लागेको हो भने यो कम्पनीले सर्वसाधारणका लागि 6 करोड 89 लाख 67,500 रुपियाँ बराबरको 6,89,675 कित्ता आइपिओ जारी गर्न लागेको हो, जसमध्ये वैदेशिक कोटामा यस कम्पनीले 68,967 कित्ता बाँडफाँड गरिसकेको छ भने कर्मचारीका लागि 13,793 कित्ता बाँडफाँड गरिसकेको छ। सामूहिक लगानी कोषका लागि 34,484 कित्ता बाँडफाँड गरिसकेको छ। त्यसै गरी अहिले बिक्री खुल्ला गरेको सर्वसाधारणका लागि कम्पनीले 5,72,431 कित्ता छुट्याएको छ। यस कम्पनीको आइपिओ बिक्री आज माघ 18 गतेदेखि 21 गतेसम्म तपाईहरूले भर्न सक्नुहुनेछ भने आइपिओ बिक्रीको सबै काम कुमारी क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ बाँडफाँडदेखि सबै काम चाहिँ कुमारी क्यापिटलले गर्नेछ।
यस कम्पनीको आइपिओ तपाईँले धेरै भर्नु परेन, 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। यो कम्पनीको आइपिओ पर्ने सङ्ख्या भनेको 57,243 जनालाई 10-10 किताको दरले पर्नेछ भने 10 किताभन्दा बढी आवेदन दिने एकजनालाई 11 किता यस कम्पनीको आइपिओ पर्ने रहेछ। तपाईँले 20 किता आइपिओ एप्लाई गर्नुभयो भने 11 किता पनि पर्न सक्यो, एकजनाको भाग्य हो त्यो भनेको, त्यो नपर्न पनि सक्छ, एकदम कमलाई पर्छ। त्यो भएको कारणले तपाईँले 10 किता मात्रै आवेदन दिनुभयो भने काफी हुनेछ। र आइपिओ भर्नेको सङ्ख्या भनेको लगभग 25 लाखभन्दा प्लस हुनसक्छ। त्यो भइसकेपछि तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ परिसकेपछि भने तपाईँले प्रति किता 1000 तल भने नबेच्नु होला, किन भन्दाखेरि यो हाइड्रो पावर कम्पनीको सप्लाई धेरै कम छ र सप्लाई कम भएको कम्पनी बजारमा राम्रो उड्नेछ। जुन दिन यस कम्पनीमा सप्लाई आएर झर्न थाल्छ त्यही दिन हामीले हेरेर बेच्नुपर्ने हुनसक्छ। त्यो भएको कारणले प्रति किता 1000 तपाईँले सजिलोसँग जाने देख्नुहुन्छ र नफाल्नुहोला। सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो अवश्य लिएर आउनेछु। त्यति बेला सम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।